हात समात्यो भने पनि काम छन् हैन, अनि यसरी समात्यो भने पनि एकदम काम छन् हैन। यस्तो बेइज्जत गरे होइन नि त।
आप कहाँ से आए हो?
दिल्ली। ये रवीना के साथ।
ए रवीना के साथ, अच्छा। म मादल बजाइदिन्छु।
उसले चाहिँ मलाई आफ्नो कान्छी बुढी बनाउन खोजेको, अनि तेरो रोगी बच्चा मर्छ रे, मेरो निरोगी बच्चा जन्माइदियो भन्ने उसले चाहिँ मलाई आफ्नो कान्छी बुढी बनाउन खोजेको।
गर्नुपर्छ भनेर होइन, लगभग हामी दुइटैको सहमति।
कस्तो अनुभव भइरहेछ हजुरलाई?
ट्विन यो राम लक्ष्मण भाइ मोडल भाइहरू त अब ठुलो कथाको ठुलो फिल्मको कथामा पनि डबल रोलको लागि चाहिँ उहाँ भाइहरूलाई राख्यो भने, हिरो नायकै राख्यो भने चाहिँ फिल्म राम्रो बन्छ जस्तो देखेँ मैले त।
नमस्ते, म कलाकार तथा निर्देशक सञ्जीव राई। मुनलाइट टिभीलाई like, comment, share and subscribe गरेर सँगै रहेको बेल आइटमलाई क्लिक गरिदिनु होला। धन्यवाद।
जस्ताको तस्तै तपाईँहरूलाई देखाउँदैछु। तपाईँहरू हेर्दै हुनुहोला मुनलाइट टिभी वर्ल्ड वाइड।
50,000को त त्यो युट्युबको त उनै हुँदैन, पैसा त वापस भइहाल्छ। यहाँ एकजना थियो कता।
अहिले यहाँ सुटिङ भइरहेछ, दुईवटा गीतको सुटिङ छ आज यहाँ। यसो गरेर मोडल रबिना बादी एकदम राम्रोसँगले उहाँको चाहिँ अभिनय गरिरहेको देखिरहेको छौँ। अहिले उहाँसँग हामी केही कुरा पनि गर्नेछौँ। यसै गरेर हाम्रो चाहिँ वज्र अहिलेको एकदमै लोकप्रिय अहिले अब डेब्यू हुँदैछ मुभीमा, एकदम सफलताको शुभकामना छ मेरो प्यारो भाइ वज्र।
Thank you sir.
मेरो
नमस्ते, म लोक तथा दोहोरी गायक बिर्ख विश्वकर्मा। यहाँ आज हाम्रो सुटिङ सुरु भइरहेको छ। आवाज मेरो र रबिना बादीको रहेको छ। यसै गरेर हाम्रो सुटिङ चलिरहेको छ भन्नुपर्छ।
अनि कस्तो महसुस भइरहेछ रबिना बादीले कतिको चाहिँ अभिनयमा कस्तो लाग्यो? रबिना बादीको अभिनय कस्तो छ?
र एकदमै राम्रो छ र ती हेरेर नै बनाएको, उसकै जीवनीमा बनाएको गीत हो, आत्महत्या गीत हो।
गीतको बोल चाहिँ कस्तो?
गीतको बोल चाहिँ आत्महत्या, ऊ मरेको, अब त्यस्तै उसकै जीवनलाई एकदम समेटेको गीत हो।
गीत। अनि भनिसकेपछि तपाईँहरूको यो सहकार्य हो कि तपाईँको आफ्नो के छ लगानीको हिसाबमा?
सहकार्य भन्नाले पनि पहिला हामीले रबिना दिदीले नै भन्नुभएको, एउटा बाबुले र मैले मिलेर एउटा एल्बम गर्नुपर्छ भनेर होइन, लगभग हामी दुइटैको सहमति एल्बम हो भन्नुपर्छ।
र तपाईँहरूलाई शुभकामना छ, एकदमै राम्रो होस् होइन। रबिना बादीले राम्रो गर्नुहुन्छ भन्ने मलाई लागेको छ, किनभनेदेखि उहाँ एक त आफ्नो जीवनसँग पनि उहाँले सङ्घर्ष गर्दै आउनुभएको मान्छे, त्यही भएर पनि उहाँलाई यो जस्तै स्यान्टी गीतमा उहाँलाई सजिलो होला अभिनय गर्नु भन्ने लागेको छ मलाई।
उसकै यो गीत पनि उसकै जीवनीमा बनाएको गीत हो, आत्महत्या, पुरै उसकै कथालाई समेटेर।
यो गीतकै उनै आत्महत्या, उसको मेन टाइटल।
आत्महत्या र उसको ऊ मरेर मेन टाइटल नै अब युट्युबमा आउँदाखेरि नै आत्महत्या भनेर आउँछ सबैले।
ल ल, तपाईँहरूलाई एकदम शुभकामना छ, राम्रो गर्नुहोला। तपाईँको घर चाहिँ?
मेरो घर त जुम्ला हो।
जुम्ला।
हजुर।
यो आधुनिक बेसमा छ कि लोकमा छ यो गीत?
यो मैले अहिले प्रायः धेरै गीतहरू लोक दोहोरी र पबमा मात्रै धेरै गाइरहेको छु।
ए ल, आगामी दिनमा पनि तपाईँको राम्रो होस् है त, धेरै धेरै शुभकामना।
हजुर।
यसै गरेर अरुण बुढा मगर हुनुहुन्छ यहाँ, मान्छे उहाँको थर मात्रै बुढा तर मान्छे चाहिँ भर्खरको हुनुहुन्छ। कस्तो अनुभव भइरहेछ तपाईँलाई सुटिङमा? रबिना बादीसँग एकदमै उहाँ त चर्चित हुनुहुन्छ होइन, उहाँको अभिनय गीत सङ्गीत पनि उहाँको व्यक्तिगत जीवनको हिसाबले पनि उहाँ चर्चामा हुनुहुन्छ, जोडी त मिलेकै देखिन्छ होइन।
मिलिरहेछ जोडी, ऊ मगर र म बादी
बादी ठिक छ, जे भए पनि अहिले भनेको यो 21औँ शताब्दीमा जातको केही मतलब छैन,
होइन,
छैन छैन।
सब होइन मतलब केही छैन, लाइफमा पनि चल्छ होइन, मन मिले के भएर होइन।
सुटिङमा भनेको, लाइफमा नै सुटिङमा होइन, चल्दैन।
ठिक छ। अनि तपाईँलाई कस्तो अनुभव भइरहेछ उहाँसँगको जुन तपाईँको आजको जुन सुटिङमा?
मलाई एकदमै रमाइलो लागिरहेछ अब, किनकि अब रबिना बादी दिदीसँग जस्तो मान्छेसँग पहिलोचोटि अब म मेरो पहिलो भिडियो हो नि त होइन, अनि गर्न पाउँदा एकदम खुसी लागिरहेछ।
खुसी हुनुहुन्छ?
एकदम खुसी, रमाइलो लागिरहेछ।
अनि उहाँसँग काम गर्दा तपाईँलाई कस्तो भइरहेछ?
एकदम लजालु छन् भाइ, अब हात समात्यो भने पनि काम छन् हैन, अनि यसरी समात्यो भने पनि एकदम काम छन् होइन। यस्तो बेइज्जत गरे होइन नि त, त्यो कुरा भनिदिएको होइन। अब फर्स्ट टाइम भएर पनि होला होइन, एकदम लजालु छन्। अब यो यता गर भन्ने बेला यसरी हात समात्यो भने उनको ओठहरू कामिरा हुन्छ कि, चटचट पसिना आएको आयो हुन्छ। तर एकदमै राम्रो लागिरहेछ अब भाइसँग काम गर्न पाउँदा।
जस तपाईँहरूलाई जोडी मिलेको महसुस छ
जोडी मिलेको भन्नाले पनि अब भाइ हो, सुटिङको लागि ठिकै छ, तर अब रियल लाइफमा चाहिँ ऊ मेरो भाइ हो।
त्यो सुटिङको भाइ, सुटिङको लागि मैले भन्नु खोजेको।
तपाईँलाई अहिले पछिल्लो पिरियडमा स्वास्थ्य कस्तो छ? मैले त्यो पनि म अहिले ध्यान आकर्षण गराएँ।
मेरो अस्तिसम्म मेरो हिजो भर्खर सुटिङको लागि भनेर सुई निकालेको छ हातबाट हिजो भर्खर। अब काम त गर्नुपर्छ सबैले, काम नगरेसम्म त अब काठमाडौँमा बस्नु नि कसरी, काम नगरेसम्म दाम आउँदैन होइन। स्वास्थ्य अवस्था त बिग्रिएको नै छ, तैपनि अब कामको लागि त अब गर्नैपर्छ। अब हिजो भर्खर एन्टिबायोटिक सुई मेरो चलिरहेछ अझै पनि हातहरूमा।
अनि के भनेछ डक्टरले तपाईँलाई?
डक्टरले त ग्रिन सिटीबाट इन्डिया, अब डक्टरको कुरा भएर इन्डिया रिफर गरिदिइसक्नुभयो, तर अब यही कार्यव्यस्तता छ, आफूलाई समस्या पनि छ, अनि त्यही भएर चाहिँ म जान सकिराखेन, नत्र चाहिँ
अनि कहिलेतिर जाने तपाईँले चाहिँ उ गर्नुभएको छ?
अब हेरौँ, अझै पनि काम छ, काम चलिरहेछ, जे होस् सबैले रुचाइदिनु भएको छ।
एकदमै धेरैले रुचाउनु भएको छ।
अब जे जस्तो भए पनि, नराम्रो भने पनि राम्रो भने पनि रुचाइदिइरहनु भएको छ।
तपाईँलाई 5%ले नराम्रो भनेछ, तपाईँलाई भनेको 95ले राम्रो भनेको छ र हाम्रो पनि एकदमै राम्रो।
हजुर, राम्रो भनेको छ। र उहाँहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु, किन अब एउटा एक्ली फ्यामिली नै थिएन मेरो, एउटा एक्ली मान्छेलाई बेसहारालाई सहारा दिनुभएको छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
तपाईँ
So thank you so much भन्न चाहन्छु।
अन्त गाली गर्नेहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
गाली गर्नेहरूलाई पनि एकदम उहाँले त्यति भए पनि आफ्नो समय निकालेर गाली त गर्नुभयो, त्यो पनि एकदम राम्रो गर्नुभएको छ। उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु, मनैदेखि आभारी व्यक्त गर्न चाहन्छु उहाँहरूलाई पनि।
जो जो उहाँहरूलाई नराम्रो कमेन्ट गर्नुभएको थियो उहाँसँग आखिर चिनजानकै व्यक्तिले रहेछ, उहाँलाई भनेको अलिकति यस्ता यस्ता खालको नराम्रो कुरा भनेको भन्नु भएन, तपाईँले चिनजानकै मान्छे भन्नु भएन।
हजुर हजुर हो।
त्यो चिनजानको मान्छेलाई चाहिँ के भएछ र त्यस्तो भएको? उसले चाहेको कुरा के रहेछ?
खै मलाई त के, उसले चाहिँ मलाई आफ्नो कान्छी बुढी बनाउन खोजेको, अनि तेरो रोगी बच्चा मर्छ अरे, मेरो निरोगी बच्चा जन्माइदियो भन्ने, उसले चाहिँ मलाई आफ्नो कान्छी बुढी बनाउन खोजेको।
कान्छी बुढी बनाउन खोजेको भनेपछि कति उहाँसँग कति धेरै स्वार्थ रहेछ त।
हजुर हजुर हजुर। अब स्वार्थ त रहेछ। पहिला चाहिँ मैले रिक्वेस्ट एक्सेप्ट नगर्दाखेरि बहिनी रिक्वेस्ट एक्सेप्ट गर, पहिला चाहिँ बहिनी भनेको मान्छे है, बहिनी एक्सेप्ट गर्नुहोस् न प्लिज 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 भनेर यसरी कमेन्टहरूमा नि लेख्ने। अब समस्या परेर होला यसरी रिक्वेस्ट गरिरहनु भएको छ, मैले एक्सेप्ट गरिदिन्छु भनेर गरेको त पछि त त्यस्तो
त्यस्तो भने नजिक तपाईँसँग भेटघाट पनि भयो?
नै मेरो भेटघाट चाहिँ अहिलेसम्म पनि भएको छैन उहाँहरूसँग।
भेटघाट भएको छैन,
हजुर, भएको छैन, भेटघाट चाहिँ भएको छैन।
जुन फेसबुकबाट मात्रै त्यसरी कुरा गरिरहे।
फेसबुकबाट मात्रै, फेसबुकबाट सबै कुरा।
बच्चाको स्थिति कस्तो छ अहिले?
बाबु पहिलाभन्दा राम्रो छ।
राम्रो छ। ल, एकदम शीघ्र स्वास्थ्य लाभको कामना छ भान्जा बाबुलाई।
Thank you.
एकदमै हाम्रो एकदमै सपोर्ट पनि छ, हामी अझै सपोर्ट गर्नेछौँ।
हस्, thank you so much. Moonlight TV लाई लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला र अहिलेसम्म रुचाइदिनु भएको छ, अझै पनि रुचाइदिनु होला। मेरो साङ्गीतिक यात्रा अझै पनि बढाउन म मेरो आफैले आफैलाई नै मतलब
सुखद रहोस्,
सुखद रहोस् यो पनि हो।
साङ्गीतिक यात्रा सफल अझै पनि हजुरहरूको साथ बिना त छैन नै, पक्कै रुचाइदिनु होला भन्न चाहन्छु।
त्यही तपाईँ यहाँ आउनुभएको छ अरे भनेर हामी पनि आएको होइन उहाँबाट।
हजुर।
अलिक बढी मस्क्यो कि जस्तो लाग्यो।
आउँदा छन् नि त।
कस्तो भइरहेछ?
सर नमस्कार। होइन, सब राम्रो भइरहेछ।
नमस्कार, के छ सुटिङ कस्तो भइरहेछ?
राम्रो भइरहेछ।
रबिना बादिको कस्तो छ अभिनय?
अभिनय अहिले फर्स्ट टाइम हो, फर्स्ट सर्ट हो।
फर्स्ट टाइम हेर्दाखेरि एकदम राम्रो लागिरहेछ है।
हेर्दाखेरि त राम्रो छ।
यसो गरेर हाम्रो डाइरेक्टर केशव भट्ट हुनुहुन्छ, म बडो पनि भन्न रुचाउँछु उहाँलाई। भट्ट नै हो, एकदम राम्रो मेरो भाइ, प्यारो भाइ केशव।
दाजु यहाँनिर ठ्याक्कै हुन्छ क्या, 1 2 3 यो पोजिसन यहाँनिर, यहाँ दाजु। तपाईँहरू लास्टमा कहाँ पुग्नुहुन्छ? आउनु त। पोजिसनमा बस्नु त, यसमै गर्नु। कति फिटको सर? कति फिट हो? 6 7 8
यो भोलिबाट आउँछ एकदम,
10 12। तपाईँहरू बस्नु त पोजिसनमा।
के हो?
तपाईँहरू लास्टमा कहाँ पुग्नुहुन्छ? आउनु त।
ल भाइ हिरो अब।
पोजिसनमा बस्नु त, यसमै गर्नु। कति फिटको सर? कति फिट हो?
यो भोलिबाट आउँछ।
8
एकदम।
12।
तपाईँहरू बस्नु त
कति टाढा टाढामा घर बनाएर बसेको छ नि,
कहाँ?
टाढा टाढामा घर बनाएर बसेको छ
यहाँ रमाइलो छ नि सर, यो त सबै घरभन्दा पनि उयो रिसोर्ट हो।
रिसोर्ट है।
हजुर
यहाँ चाहिँ म आएको थिइनँ, पाइलट बाबुसँग त नाम सुनेको गोर्खा थियो हो है,
हजुर, यो व्यक्तिगत जग्गा हो नि सबै यो सर।
है।
ल उहाँको सिङ्गल फिल्म
दुइटाको डान्स छैन उनीहरूको है, छ है।
ग्रुपको पनि छ।
ग्रुपको पनि छ है डान्स।
ए गीत चाहिँ सकेछ त्यसो भए।
गीत पो सकेको, डान्स त छ त।
गीत कहाँ सकिनु?
होइन होइन, गीत यहाँ छोटो रहेछ कि, लामो गीत भएको कुन चाहिँ
कहाँ गीत सकिनु? बिचको सबै ओडहरू त्यत्तिको बाँकी होला त।
होइन कि गीत चाहिँ यहाँ आधी मात्रै सक्यो
स्क्रिप्ट छैन?
त्यो अर्को गीत हालेर बजाउँछ बाबु, अर्को गीत।
आप कहाँ से आए हो?
दिल्ली।
दिल्ली से। क्या घूमने के लिए?
हाँ, घूमने के लिए। ये रवीना के साथ।
ए रवीना के साथ। अच्छा, वो रवीना के बच्चा।
ये बच्चा है,
अच्छा अच्छा,
आप रवीना के
फ्रेंड।
फ्रेंड। अच्छा अच्छा, कैसा लगा?
बहुत अच्छा।
बहुत अच्छा। Nepal first time?
हाँ, फर्स्ट टाइम।
First time. अच्छा अच्छा। ओ शूटिंग चल रहा है, नेपाल का शूटिंग ऐसा होता है जो म्यूजिक भिडियो।
वही देखने के लिए मिला है।
आप बम्बई में भी शूटिंग
दिल्ली। दिल्ली।
दिल्ली में भी शूटिंग देख रहे हैं ना आप?
जी।
इस इधर का और उधर का कैसे डिफरेंस लग रहा है?
ऑलमोस्ट सेम ही है सर। ऑलमोस्ट सेम है।
ऐसे में।
जी।
अच्छा अच्छा।
यसै गरेर हामी अहिले रबिना बादीजी आउनुभएको छ। बाबु यता तपाईँको फ्रेन्डले बोकिदिइराख्नु भएको रहेछ। अनि कस्तो अनुभव भइरहेछ हजुरलाई सुटिङ? तपाईँको यो म्युजिक भिडियो कति भयो, कतिवटा भयो अहिले?
धेरै नै भइसक्यो।
कसको लभ परेको बाबु?
यिनीहरू दुईजनाको
कसको?
ए यता ल पार त एकचोटि,
त्यसको एउटा क्रिसा भन्ने चाहिँ यसको होइन,
एकचोटि ल पार न। खै
कसको?
क्रिसा भनेको क्रिसा भन्नेसँग लभ परे हामीसँग क्या साकारको चाहिँ है मान्छेसँग लभ परे
खै क्रिसा, खै क्रिसालाई बोलाउ त, बोलाउ नि त।
तिम्रो चाहिँ कोसँग परेछ?
छैन।
छैन
छ भन्दैछ त उसले।
छैन
तिम्रो यो उसँग क्रिससँग परेछ होइन?
पिकनिक चलिरहेछ। तपाईँ मेकअप ब्यान्ड होइन?
हजुर हजुर, म अशोक रोका।
अशोक रोका एकदमै राम्रो मेकअप ब्यान्ड हुनुहुन्छ उहाँ।
हजुर धन्यवाद।
उहाँ भनेको एउटा फिल्म इन्डस्ट्रिजको एकदमै चर्चित, उहाँको नाम अशोक रोका भन्ने। अनि कस्तो भइरहेछ अहिले?
हजुर हजुर।
ट्विन्सहरूको पनि रहेछ यता, यता रबिना बादीको।
कस्तो राम्रो लाग्यो ओ ट्विन यो राम लक्ष्मण भाइ मोडल भाइहरू त अब ठुलो कथाको ठुलो फिल्मको कथामा पनि डबल रोलको लागि चाहिँ उहाँ भाइहरूलाई राख्यो भने, हिरो नायकै राख्यो भने चाहिँ फिल्म राम्रो बन्छ जस्तो देखेँ मैले त।
एकदमै राम्रो उनीहरूले कस्तो डान्सहरू कस्तो छ, डान्सहरू अभिनय राम्रो छ।
पर्फर्मेन्स राम्रो गर्नुहुँदो रहेछ एकदम। जाने छ,
अनि ट्विन्स बहिनीहरूको कस्तो छ?
राम्रो छ सबैको। यहाँ आएको जति फिल्मी मान्छे लाग्यो, राम्रो लाग्यो मलाई त। भद्र सरले ल्याउनु भएको, नत्र चिन्जानु हुन्थेन। खुसी भइरहेको छु।
धन्यवाद छ। ल
हस् त।
स्याजु है सजी, सुर्ता आलो, सुर्ता आलो। ओके नमस्कार। हाई, यहाँ हाम्रो ट्विन्स बहिनीहरू देखिरहेको छु। अस्ति मैले चाहिँ केमा प्र्याक्टिसमा हो कि केमा देखेको थिएँ, त्यही भएर आज चाहिँ यहाँनिर तपाईँहरू आजको यो डान्सिङ गीतको जुन तपाईँहरू लिड गर्दै हुनुहुन्छ दुई बहिनीले, को गङ्गा को जमुना?
हजुर, म गङ्गा ऊ जमुना।
कुन चाहिँ तिमी गङ्गा हो?
होइन,
ए जमुना, ल ठिक छ। तिमी के रे,
जस्तो इन्टरभ्यूमा पनि देखिरहेको थिएँ मैले। अनि भनेपछि तपाईँको गङ्गा मात्रै हो कि नाम अर्को आफ्नो अफिसियल नाम?
गङ्गा छेत्री हो कि?
होइन, अन्जु छ, अन्जु अञ्जली हो।
अन्जु अञ्जली, यता धन्जु।
होइन, अञ्जली।
ए अन्जु अञ्जली, म त यता अन्जु भन्छ यता धन्जु होला भन्छु। धन्यवाद, एकदम राम्रो छ। अनि यता हाम्रो एकदम राम्रो कोरियोग्राफ गर्नुहुन्छ हाम्रो एक बाबु, अनि यतातिर हाम्रो बहिनी। तपाईँको नाम भनिदिनुहोस्।
नमस्ते, मेरो नाम चाहिँ सपना तामाङ हो।
सपना तामाङ। तपाईँलाई अहिले सपनै जस्तो लागेको छ कि विपना जस्तो लागिरहेको छ यो डाँडामा?
नै हो।
विपनै जस्तो। अनि तपाईँलाई कस्तो लागिरहेछ?
एकदम रमाइलो लागिरहेछ।
तपाईँ एकदमै राम्रो। पहिला तपाईँले चाहिँ यो कसलाई चाहियो मन कसलाई चाहियो धनदेखि लिएर एपी पल्लुमा पनि तपाईँले कभरमा जुन लिड गर्नुभएको थियो त्यो एकदमै राम्रो थियो है। अहिले आएर तपाईँले पनि प्रगति गरिराख्नु भएको छ। एकचोटि भनिदिनु न, तपाईँको शुभ नामसहित भनिदिनु न।
मेरो नाम चाहिँ अनिल राई हो।
अनि अनिल राईजी, अनि तपाईँ के हाम्रो दर्शकहरूलाई के भन्नु छ?
खासै छैन, अब हजुर हेरिदिनु, लाइक सेयर गरिदिनु होला, हजुर कमेन्ट पनि गरिदिनु, हजुर सब्सक्राइब
मन पराइदिनु होला, हेरिदिनु होला त होला नि त, कमेन्ट पनि गरिदिनु होला भने मुनलाइट टिभीलाई सब्सक्राइब, छेउमा भएको बेल आइकनलाई पनि ट्यामै हानिदिनु भन्नु, ठ्यामै हानिदिनु भन्नु,
दबाइदिनु होला, घन्टा पनि बजाइदिनु।
घन्टी।
अरे यार घन्टी बजाउन यहाँ मन्दिर कहाँ रहेछ?
यसै गरी यहाँनिर ब्युटिफुल एकजना देखिरहेको छ एकजना बहिनी
यो अहिलेको भाइरल मान्छे डल डल गर्ल भनेर मैले नाम राखिदिएको।
डल। तपाईँको थोरै घुम्टो खोल्नु मिल्छ?
मिल्छ, तर गर्मीले।
यो लुगा लाग्दैछ चाहिँ फेरि मुसलमान जस्तो देखाएको, तर यसो त्यो चाहिँ मान्छे चाहिँ डल हो फेरि।
डलिएरै बसिरहनु भएको छ अहिले है, केही छैन। तपाईँको शुभ नाम भनिदिनुहोस् त।
मेरो नाम ईशा तामाङ।
ईशा तामाङ। तपाईँ के गर्नुहुन्छ विशेष?
म अहिले ब्युटिसियन, एज अ ब्युटिसियन पनि।
मेन कुरो बिचमा भन्दैन, ट्विन्सको भिडियो आउँदैछ।
अनि म चाहिँ उनीहरूलाई हेल्पिङको लागि होइन, डान्सको कोरियोग्राफरलाई हेल्प गर्नुको लागि चाहिँ हिँडिरहेको छु कि उनीहरूसँग।
राम लक्ष्मण पनि छिटो भन,
ए
अनि यहाँ राम लक्ष्मण खोइ त?
तपाईँले चाहिँ कुनै मोडलिङ गर्नु भएको छैन?
मैले छैन भनौँ,
विचार छ भयो भने तपाईँ गर्नुहुन्छ?
अफकोर्स चान्स पायो भने त कसले गर्दैन।
चान्स पायो भने ठिक छ।
उसले मसँग मात्रै गर्छ फेरि।
हजुर
अनि यो कुरा वास्तविक कुरा हो,
होइन, अब त्यस्तो भन्दैमा हुँदैन, अब यदि अफर पायो भने जस्तो गरिहाल्छु।
गर्नुहुन्छ। तपाईँको गीत चाहिँ कस्तो खालको हो?
मेरो चाहिँ अहिले पप सङ।
पप सङ।
हजुर, एकदमै राम्रो भइरहेछ, भाइहरूले एकदमै मिहिनेत गरिरहेछ, एकदमै खुसी लागिरहेछ मलाई।
ठिक छ, के गीत हिट होला जस्तै छ?
अब मेहनत देख्दाखेरि अलि चल्ला जस्तै लागिरहेछ, मेहनत एकदमै धेरै छ भाइहरूको, एकदमै।
ल बधाई छ होइन, र सफलताको शुभकामना, तपाईँको राम्रो होस्।
Thank you. हजुर, thank you.
भेट भयो आज धेरै पछि तपाईँ हामी पनि।
हजुर,
ल अनि उहाँ चाहिँ राम लक्ष्मणको दाई।
म चाहिँ राम लक्ष्मण दाइ।
ए अनि तपाईँ राम लक्ष्मणको दाई त कस्तो हनुमान जस्तो देखिन्छ त, यो के हो?
यो मास्क खोल्नु भयो भने योभन्दा नराम्रो देखिन्छ, त्यही भएर छोडेर।
ल एकदमै राम्रो ह्यान्सी रहेछ राम लक्ष्मण जस्तै। अहिले चाहिँ यहाँनिर उहाँहरू दिदीबहिनीहरू चाहिँ यहाँ दाजुभाइहरू पिकनिकमा आउनु भएको रहेछ। यसरी रमाइलो गर्दाखेरिमा हामी यहाँ सुटिङको रिपोर्टको लागि आएको थियौँ। आउँदाखेरिमा उहाँहरूसँग पनि केही जस हामीले चाहिँ उहाँहरूसँग केही कुराकानी गर्ने जमर्को गरेका छौँ। तपाईँहरूलाई सबै दिदीहरूलाई नमस्कार।
नमस्कार।
कस्तो भइरहेछ हजुरहरूको पिकनिक? झकास। र हामी चाहिँ मुनलाइट टिभीबाट जस्तै तपाईँहरूसँग पनि हामी यहाँ रमाइलो गर्ने मौका अवसर पाइयो, खुसी लागेछ। अनि तपाईँहरू यो ठाउँमा पहिलोचोटि आउनुभएको कि
होइन,
कुन ठाउँबाट आउनुभएको हजुरहरू?
हामी यही तल
ददीकोट 2बाट आउनुभएको भनेपछि अच्छा अच्छा, फ्यामिली फ्यामिली आउनुभएको।
नगरपालिका नै हो। हजुर, फ्यामिली पिकनिक।
ल रमाइलो गर्नु होला, अझै रमाइलो गर्नुहोस् होइन। नयाँ वर्षमा आउँदैछ, नयाँ वर्षको तपाईँहरूलाई शुभकामना पनि।
हजुरहरूलाई पनि धेरै धेरै शुभकामना, अग्रिम शुभकामना।
धन्यवाद। अनि उहाँ बहिनी पनि आउनुभएको पिकनिककै लागि, हजुरको शुभ नाम भन्नुहोस् न।
मेरो ऋतु चौलागाई।
ऋतु चौलागाई, एकदम ब्युटिफुल हुनुहुँदो रहेछ है, एकदमै राम्री। अनि यसै गरेर तपाईँ चाहिँ को को आउनुभयो, बुवा मम्मीसँग कि सबै फ्यामिली नै है?
हजुर, सबै फ्यामिली नै हो।
सबैजना तपाईँहरू त राम्रै राम्रो हुनुहुँदो रहेछ है, एकदम खुसी लाग्यो। नाचेको पनि त्यस्तै, गाएको उहाँको मादल बजाएको कुरै नगरौँ, अलिअलि त मिल्दैन, ठिकै छ, उहाँहरू आफूलाई मिलाएर नाचिराख्नु भएको छ होइन। ठिक छ एकदमै। ल तपाईँहरू रमाइलो गर्नुहोस्, हामी अलिकति लिन्छौँ है। यो चाहिँ मुनलाइट युट्युब च्यानलबाट पनि आउँछ, तपाईँहरूको यसो हेर्नु होला। ल मादल बजाइदिनु होला र उहाँहरू रमाइलो गर्नुहुन्छ।
यहाँबाट है ट्याक्क मिलाएर म नाच्नु खै म मादल बजाइदिन्छु। खै सरले मादल म बजाइदिन्छु। मजाले खिच्नु है सर।
गाह्रो हो भन।
आउँछ।
आउँदिनँ म बुढो मान्छे नाच्छ नि। बुढो नाच्ने बुढो मान्छे।
पक्का हो, ल
हो 100% पक्का।
ल बाम नाच्नु त, यहाँ भिडियो हाम्रो भइरहेछ।
तिम्रो हाम्रो माया भेट भएको
भाइ बजाउने भने होइन खोइ हाम्रो साथी बाबु बजाउने भने होइन भाइ, ओ भाइ।
खोइ त खोइ गीत खोइ।
यो गाउने छोरी हो कि
जान्छ।
आमा जान्थ्यो भने त।
तिमी हामी हे माया जाउँदै हुँदै, कहिले रुँदै कहिले मन बुझाउँदै। तिमी हामी हे माया जाउँदै हुँदै, कहिले रुँदै कहिले मन
आदरणीय दर्शक महानुभावहरू, आज तपाईँहरूलाई हामीले रबिनाबादिको सुटिङ रिपोर्ट देखायौँ, साथै पिकनिकका केही झलकहरू पनि हामीले देखायौँ। समयको कारणले गर्दा तपाईँहरूलाई हामीले सबैको सुटिङ रिपोर्ट यसमा देखाउन सकेनौँ र अर्को एपिसोडमा तपाईँहरूलाई हामीले राम लक्ष्मण गङ्गा जमुनाको तपाईँहरूलाई सुटिङ रिपोर्ट देखाउनेछौँ। मन परेदेखि लाइक कमेन्ट सेयर गरिदिनु होला र छेउमा भएको बेल आइटम पनि बजाइदिनु होला। धन्यवाद।